नमस्कार, ओम नमो भगवते रुद्राय नमः। आज विक्रम सम्वत 2081 साल श्रावण 25 गते शुक्रबार, यानि कि अगस्त 9 सन् 2024, श्रावण शुक्ल पक्षको पञ्चमी तिथि, यानि कि आज नाग पंचमीको दिन। आजको यो महत्त्वपूर्ण दिनमा नाग पञ्चमीका विषयमा शास्त्रमा वर्णित प्रसङ्गसहित यो पर्व हाम्रा लागि किन महत्त्वपूर्ण छ, किन मनाउने, आजको दिनबाट हामीले कस्ता कस्ता प्रकारका लाभहरू लिन सक्छौँ, सृष्टि विधानको प्राचीन व्याख्या अनुसार के के भनिएको छ, यी सबै कुराहरू सेयर गर्न आइपुगेको छु। पहिलो कुरा त श्रावण शुक्ल पक्षको पञ्चमी तिथिलाई नाग पञ्चमीका रूपमा हामीले मनाउने गर्छौँ। ज्योतिष शास्त्र अनुसार पञ्चमी तिथिको स्वामी नाग मानिन्छ। तसर्थ आजको दिन नागको पूजा गर्नु ज्योतिष शास्त्रका हिसाबले युक्तिसंगत र अत्यन्त महत्त्वपूर्ण मानिन्छ। नाग पञ्चमीका दिन यानि कि आजको दिन घरको मूलद्वारमा वज्र चट्याङ आदि नपरोस्, शुभ होस्, सर्प भय नरहोस् भन्ने भाव राखी गाईको गोबरको सहायताले हस्तलिखित वा मुद्रित नाग टाँस्ने र त्यसमाथि सिंगो सुपारी, दुबो चढाई लावा अबिर आदिले नागको पूजा गर्ने तथा चामलको पिठोको दुध बनाएर चढाउने, घिउको धारा लगाउने चलन पनि रहिआएको छ। आजको दिन पानीको मूल मुहान स्रोत भएको ठाउँमा नागको पूजा गर्ने, कपासलाई नागाकृति दिएर अथवा नागको आकृति बनाएर कुनै पत्थर शिला आदिमा पनि नाग देवताको भाव राखेर नागको पूजा गर्ने चलन रहिआएको छ। यसबाट नाग नलाग्ने, नागले दुःख नदिने, सर्पले नसताउने, सर्पले नडस्ने र वर्षाको अभाव नहुने जनविश्वास पनि रहिआएको छ। त्यसैलाई हामीले विभिन्न तौर तरिकाले निरन्तरता दिँदै आएका पनि छौँ। सृष्टिकर्ता ब्रह्माका 10 मानस पुत्र मध्येका जेठा मरीचिका कश्यप नामका छोरा भए। कश्यपका दिति, अदिति लगायत धेरै पत्नीहरू थिए। तीमध्ये दक्ष पुत्री कद्रु र विनता पनि तिनका पत्नी थिए। ती पत्नीहरूमध्ये विनताबाट गरुड र सूर्यका सारथी अरुण गरी दुई पुत्र पैदा भए भने फेरि उता कद्रुको गर्भबाट चाहिँ अनन्त, वासुकी, पद्म, महापद्म, कम्बल, कर्कोटक, शङ्ख आदि नामका नाग जातिका पुत्रहरू पैदा भए। कुल प्रसिद्ध यिनका पनि सन्तान दर्शन्तान गरी सर्प जातिको ठुलो जमात बन्यो। मेरो प्रिय हजुर, सर्प जाति स्वभावैले विषधार हुने भइ नै हाले, विषधर हुने भइहाले, स्वभाव पनि यिनको अलिकति कुटिल पनि हुने भइहाल्यो, अलिकति नीच स्वभाव पनि यो सर्प जातिमा भइ नै हाल्यो। त्यसैले कतिपय मानिस त्यति बेला यिनको दृष्टिमा पर्दैमा पनि खत्तम भइहाल्ने भए भने कतिलाई यिनले डसेर मार्थे हैन। यसरी सर्पदंशबाट त्रसित बनेको त्यति बेलाको जनसमुदाय एकपल्ट ब्रह्माजी समक्ष आफ्नो दर्द निवेदन गर्न पुग्यो। मेरो प्यारे महोदय, ब्रह्माले सर्पदंशको भय निवारणका लागि कुनै उपाय लगाउने आश्वासन दिएर ती जनसमुदायलाई फर्काइदिनु भयो। त्यसपछि नाग जातिका प्रमुख नागहरू जस्तो अनन्त, वासुकी, पद्म आदिलाई ब्रह्माजीले बोलाएर भन्नुभयो कि तिमीहरू मैले उत्पादन गरेको प्रजाजनलाई आफ्नो दुष्ट स्वभावले सताएर मार्ने गरेका छौ, हैन, दुःख दिने गरेका छौ भन्ने उजुरी म कहाँ आइपुगेको छ। मैले यसै किसिमको प्रजाजनको उत्पीडन सुनेर त्यसै बस्न उचित हुँदैन। हेर, कसैलाई पनि अनाहकमा दुःख दिनु, कसैलाई पनि अनाहकमा सताउनु हैन, यो राम्रो कुनै पनि हालतमा हुँदै होइन। त्यो कुरा तिमीहरूले पनि बुझ्नुपर्ने हुन्छ। उदण्डता र अनाचारको फल सबैले भोग्नुपर्छ। हेर, त्यसो हुँदा तिमीहरू पनि स्वयम्भुव मन्वन्तरमा आफ्नै आमाको श्रापबाट नष्ट हुनेछौ, याद गर भनेर ब्रह्माजीले भनिदिनु भयो। बडो कठोर कुरा भनिदिनु भयो उहाँले। ब्रह्माजीको यस्तो कठोर वचन सुनेर नागका अगुवाहरूले भयत्रस्त भएर निवेदन गरे, हे भगवान, जीव समुदायलाई शरीर अनुसार स्वभाव दिने काम हजुरकै हो। जुन जीवलाई जस्तो स्वभाव दिएको छ उसले त्यस्तो काम गर्दा उसलाई कसरी दोष दिन मिल्ला र हजुर भनेर उनीहरूले भनिसकेपछि यो कुरा सुनेर ब्रह्माजीले भन्नुभयो, तिमीहरू पनि मेरै सृष्टि अन्तर्गतका प्रजा हौ र विषधर हुनु तिमीहरूको नैसर्गिक स्वभाव हो, किनकि विषले वातावरण सङ्लो पार्न विषधरको जीव अथवा विषधर जीवको आवश्यकता त पर्दछ। त्यसैले त्यस्तो ठाउँमा तिमीहरूको उपयोगिता रहन्छ, तर विषधर स्वभावका तिमीहरूले मनुष्य बहुल ठाउँमा रहन चाहिँ हुँदैन। जहाँ मनुष्य छन्, जहाँ मनुष्यहरू बसेका छन्, त्यहाँ रहनु तिमीहरूका लागि उपयुक्त हुँदैन।
यो ब्रह्माजीको कुरा सुनेर नागाधिपतिहरूले भने एकै ठाउँमा रहँदा एउटाले बिराए पनि सबैले बिराएको ठहर छ, त्यसैले आफ्नो अस्तित्व जोगाएर रहन पाउने हाम्रा लागि अलग अलग स्थान निर्धारित होस् प्रभु भनेर भने। ब्रह्माजीले उनीहरूको माग सम्बोधन गर्दै नागहरूलाई रहने स्थान निर्देश गर्दै के भन्नुभयो भने अधोलोक मध्येका वितल, सुतल र पाताल तिमीहरूका लागि निर्धारित निवास स्थान भयो। त्यहाँ पनि तिमीहरूले मेरो अनुशासन अनुसार विविध भोग गर्न भने पाउनेछौ, तिमीहरूले चिन्ता गर्न चाहिँ पर्दैन। अब तिमीहरूको निवास स्थान चाहिँ यसरी अलग हुनेछ। ब्रह्माजीले त्यसलाई पुष्टि गर्दै के थप्नुभयो भने मेरो रातको गणना अनुसार सातौं प्रहरसम्म त्यहाँ रहेपछि सातौं वैवस्वत मन्वन्तरको आरम्भमा तिमीहरू फेरि कश्यप पुत्र भई जन्मनेछौ। त्यतिखेर दुष्ट स्वभावले गरुडसित वैरभाव बढ्नेछ र मातृकलहले गर्दा श्राप परेर तिमीहरू ठुलो समूह परीक्षितका पुत्र जन्मजयको यज्ञमा होमिएर भस्म हुनेछौ। हैन, कस्तालाई डस्ने कस्तालाई नडस्ने भन्ने सम्बन्धमा पनि जो उदण्ड छ, जो अपकारी छ अनि जसको नियत सकिएर सर्पदंशबाट मृत्यु हुनुपर्ने निमित्त छ, त्यस्तालाई मात्र तिमीहरूले डस्न पाउनेछौ, त्यस्तालाई मात्र तिमीहरूले डस्न सक्नेछौ। तर गरुड सम्बन्धी मन्त्र, विष मारक औषधि र दाँत कुण्ठित पार्ने कला जोसँग छ तिनीहरूसँग तिमीहरू जोगिनुपर्छ भनेर ब्रह्माजीले उनीहरूलाई के गरिदिनु भयो, भनिदिनु भयो। वराह पुराणमा बताएको यो सन्दर्भ मैले तपाईलाई भनिरहेको छु। आजको यो महत्त्वपूर्ण, आजको यो पावन दिनमा यो घटना महाभारतमा जन्मजयले गरेको सर्पयज्ञको प्रसङ्गसित मेल खाने रूपको पनि देखिन्छ। किनभने महाभारतमा पिता परीक्षितको सर्पदंशबाट भएको मृत्युप्रति रोष वा अपकार दर्शाउन परीक्षित पुत्र जन्मजयले विशाल सर्पयज्ञ आयोजना गरेको कुराको उल्लेख पाइन्छ, जुन यज्ञमा मन्त्र शक्तिले आकर्षित भई धेरै सर्पहरू होमिएर त्यहाँ भस्म भएका थिए। ब्रह्माबाट कालान्तरमा कुनै निमित्तले हैन मृत्यु हुने अथवा मृत्यु हुने संकेत पाएकाले बासुकी आदि नाग त्यसबाट जोगिन मृत्युञ्जय भगवान शिवको जुन भूषण यानि कि भगवान शिवको विवाहमा भूषण यानि कि गहना बन्न पुगेको कुरा पनि कालिका पुराणमा बडो रोचक ढङ्गले व्याख्या गरिएको छ। सन्दर्भ त्यहाँ बडो रोचकताका साथ प्रस्तुत गरिएको छ। अब कुरा गर्न बाँकी भनेको यी नागहरूलाई के कस्ता कारणले मातृश्राप पर्यो भन्ने सम्बन्धमा पनि म तपाईलाई बताउँछु, त्यसपछि बाँकी कुराहरू त गर्नु नै छ। एकपल्ट के भएछ अरे भने ध्यान दिनुहोस् मेरो प्रिय हजुर, कश्यप ऋषिका दुई पत्नी कद्रु र विनताबीच घोडाको रङलाई लिएर विवाद परेछ। विनताले त्यो उच्चै श्रव नामको घोडाको रङ सेतो हुन्छ भनिदिन् भने कद्रुले कालो हुन्छ भनिन्। अब ती दुई पत्नीमध्ये ठुलो झगडा त्यही विषयलाई लिएर ठुलो भइसकेपछि यो कुराको यकिन गर्न चाहिँ उच्चै श्रवा घोडा निरीक्षण गर्न कसैलाई पठाउने निर्णय ती दुईजनाले गरेछन्। र साथै यो प्रतिस्पर्धामा जो हार्छ नि उसले चाहिँ अर्काको दासी बन्नुपर्ने है, एउटी सौताको दासी बन्नुपर्ने कुरा शर्त राखियो र शर्त दुवैलाई स्वीकार्य पनि भयो। तर के भो भने कद्रुले यो बीचमा कसैबाट उच्चै श्रवा घोडाको रङ सेतो हुन्छ भन्ने सुटुक्क चाल पाइछिन्। आफूले कालो हुन्छ भनेकी थिइन्, तर त्यसको फैसला हुन नपाउँदै सेतो हुन्छ भन्ने थाहा पाइसकेपछि सत्य कुरा थाहा भएपछि आफ्नो हार हुने निश्चित भयो र सौताको दासी भएर जीवनभर बाँच्नुपर्ने कुराले उनलाई पिरोल्यो हैन, अत्यायो। अनि के जालझेल गरेर हुन्छ यो बाजी जित्ने होला भन्ने उनको मनमा त्यो पाप बढ्न थाल्यो। उनले के गरिन् भने बासुकी आदि आफ्ना सर्पनाग सन्तानहरूलाई डाकेर उच्चै श्रवा घोडा भएको ठाउँमा गएर त्यो घोडाको जिउमा बेरिएर कालो रङ देखाइदिन उनले आग्रह गरिन्। बासुकी आदि केही सन्तानले माताको यो कुटिलपूर्ण आदेशलाई अवज्ञा गर्दै यस्तो काम हामीबाट हुन सक्दैन, यो गलत काम हामी गर्दैनौँ भनेर ठाडै अस्वीकार गरिदिए। त्यसबाट क्रोधित बनिन्, आफूले दिएको आदेश आफ्ना सन्तानले नमान्ने भन्ने विषयले भन्ने कुराले क्रोधित बनेकी माता कद्रुले मातृ आज्ञा अवज्ञा गर्ने तिमीहरू सबैको डढेर मृत्यु होस् भनेर श्राप दिइदिने। हेर्नुहोस्, बाँकी सर्प सन्तान चाहिँ माताको आज्ञा हो, त्यसलाई मान्नुपर्छ, पालना गर्नु हाम्रो सन्तानको धर्म हो, हाम्रो कर्तव्य हो, आज्ञा हो, त्यसलाई पालना गर्नु नै उपयुक्त ठहरिन्छ भनेर घोडाको जिउमा बेरिएर घोडालाई कालो बनाउन सहयोग गरे। हेर्नुहोस् है, सन्तान पनि दुई भागमा विभक्त भए भनेको दुई भागमा विभाजन भए। र यसरी जाल झेलवश घोडाको रङ कालो देखाइयो, बाजी कद्रुले जितिन्। हेर्नुहोस्, विनता दासी भइन् उनको। लामो समयसम्म आफ्नी माता सौतेनी आमा कद्रुको दासी भएर रहन बाध्य भएको, दुखी भएका, जुन आफ्नी आमा बिना कारण गलत हुँदा हुँदै पनि आफ्नो सौतेनी आमाको दासी भएर रहन बाध्य भएकोमा दुखी भएका गरुडकी आमा थिइन् तिनी। फेरि गरुडले के गरे भने एक दिन सौतेनी आमासित के कसो गरेर आफ्नी आमालाई दासत्वबाट मुक्त राख्न सकिन्छ भनेर सोधे। कद्रुले स्वर्गमा रहेको अमृतको घडा ल्याएर उनलाई दिएमा त्यसपछि विनतालाई दासत्वबाट मुक्त गरिदिन सक्ने बताइन्। त्यसपछि अमृतको घडा लिन गरुड स्वर्ग गए। त्यहाँ बडो सङ्घर्षपछि बल्ल तल्ल अमृतको घडा कब्जामा लिएर गरुड कद्रु समक्ष उपस्थित भए, यानि कि हाजिर भए। मेरो प्रिय हजुर, गरुडले अमृतको घडालाई कुशमाथि राखेर दासत्वबाट मुक्त भएकी आफ्नी आमालाई लिएर गए। यता कद्रुले त्यसरी प्राप्त गरेको अमृतलाई आफ्ना सर्प जातिका सन्तानलाई पिलाएर उनीहरूलाई दीर्घायु भनेको दीर्घायु बनाउने, अमरत्व प्रदान गर्ने उद्देश्यले सबैलाई स्नान गरेर आउनु भनेर भनिदिन्। सर्पहरू स्नानका लागि गएको बेलामा स्वर्गबाट इन्द्र आएर सुटुक्क त्यो अमृतको घडा बोकेर पुनः स्वर्गलोक फर्किए। हेर्नुहोस्, उनीहरूले त्यो अमृत चाख्न पाएका थिएनन्। यता अमृतको घडा नदेखेपछि कद्रु र उनका सन्तान चिल्ल परे। कतिपय सर्पले अमृतको घडा राखेको कुशमा केही छ कि भनेर चाट्न थाले। त्यसै बेलामा कुशको धारिलो टुप्पोले सर्पको जिब्रोलाई चिरा चिरा बनाइदियो। हेर्नुहोस्, अलिकति चुइया छ कि पोखिया छ कि भनेर उनीहरूले त्यो कुश जुन कुशमाथि राखिएको थियो नि त अमृतको घडा, हैन, त्यो चाहिँ उनीहरूले चाट्दाखेरि जिब्रो चिरियो। त्यसै बेलादेखि सर्प जुन किम्बा नागको जिब्रो बीचमा चिरा परेको दुई फ्याकको हुन थालेको हो भनेर शास्त्रमा उल्लेख गरिएको सन्दर्भ मैले आजको यो महत्त्वपूर्ण र पावन दिनमा तपाईलाई सेयर गरेको छु। अब बाँकी सन्दर्भ, अर्जुनका छोरा परीक्षितले एकपल्ट जङ्गलमा शिकार खेल्न गएको बेला, हैन, जुन भोक प्यासले तडपिएर एउटा आश्रम भित्र पस्दाखेरि एकजना ऋषिलाई ध्यान गर्दै गरेको अवस्थामा देखेछन्। भोक र प्यासले यति आतुर, यति आकुल व्याकुल थिए कि उनी आफूलाई कुनै स्वागत सत्कार गर्नुपर्ने बेलामा ऊ एक भक्त भएर, हैन, एकचित्त भएर ध्यान गरिएको अवस्थामा उसले मलाई हेरोस्, उसले मेरा कुरा सुनोस्, मेरो पीडा मेरो भोकलाई मेटाइदियोस् भन्ने उनको चाहना थियो। तर राजा परीक्षित भोक र प्यासले आतुर अवस्थामा त्यो ऋषि कुटीमा छिर्दा आफूलाई स्वागत सत्कार नगरिकन ध्यानमै लीन भएको देखेर रिसको झोकमा आश्रम बाहिर मरेको एउटा सर्प रहेछ, त्यो सर्पलाई बाणको टुप्पोले उठाएर ऋषिको त्यो तपस्यामा, त्यो ध्यानमा लीन भएको ऋषिको गलामा उनले लगाइदिए, घाँटीमा राखिदिए, हैन। अब यो कुरा चाहिँ ती ऋषिका पुत्र श्रृङ्गीले थाहा पाए। आफ्नो निर अपराध, कुनै पनि अपराध नगरेको पिताको गलामा मरेको सर्प बेरिदिने व्यक्तिको आजको सातौं दिनमा तक्षक नागले डसेर मृत्यु होस् भनेर श्राप दिए। हेर्नुहोस्, महाराजा परीक्षितले श्राप यसरी पाएका हुन्। उनी भोकले आकुल व्याकुल थिए, त्यो भोकको झोकमा उनले त्यो गल्ती गरेका थिए। यसरी श्राप पाएपछि महाराज परीक्षितले सातौं दिनमा कुनै उपाय गरेर त्यो श्राप मुक्त हुन सकिन्छ कि भनेर सल्लाह लिँदै जाँदा वेद व्यासका पुत्र शुकदेव स्वामीको निर्देशन अनुसार उनकै श्रीमुखबाट श्रीमद् भागवत उनी श्रवण गर्न पुग्छन्, उनी श्रीमद् भागवत सुन्न पुग्छन्। श्रीमद् भागवतबाट श्रवण पश्चात देहात्म भाव छुटी ध्यानास्थ अवस्थामा रहेको बेलामा तक्षक नागले आएर डसेर उनको भौतिक शरीरलाई खरानी पारिदिन्छ।
यो प्रसङ्ग हैन अलि लामो छ, मैले बहुतै धेरै छोट्याउने कोसिस गरेको हुँ। परीक्षितलाई सर्पले भेट्न नसकोस् भनेर बडो कडा व्यवस्था, सुरक्षा व्यवस्था पनि तय गरेको सन्दर्भ त्यहाँ पढ्न पाइन्छ हैन। कसैलाई जान नदिएको हैन, बडो सुरक्षा घेरा कडा पारिएको र तक्षक नाग फलफुलको स्याउको दानाभित्र पसेर परीक्षित महाराजलाई डसेको सन्दर्भ त्यहाँ उल्लेख गरेको छ। पिताको मृत्यु यसरी भएपछि फेरि परीक्षित महाराजका पुत्र जन्मजयले पिताको प्राण हर्ने सर्पको विनाशका खातिर ठुलो सर्पयज्ञको उनले आयोजना गर्न पुग्छन् हैन। यज्ञको राप नै यति रापिलो हुन्छ मेरो प्रिय हजुर, यति तातो हुन्छ कि, यति तातो हुन्छ कि त्यही ताप र त्यही रापबाट सारा सर्पको मृत्यु हुने गरी जन्मजयको यस्तो हुन्छ कि जुन बाप बैरी साध्ने उद्देश्यले आयोजना गरेको सर्पयज्ञ, जसमा ऋषिहरूले उच्चारण गरेको मन्त्रबाट सबै सर्पहरू आकर्षित भएर यज्ञकुण्डमा होमिन आइपुग्छन् र त्यो ताप र रापले उनीहरूको विनाश हुने हो हैन। त्यसरी सर्पको विनाश हुने यज्ञको आयोजना उनले गरेका हुन्छन्। तर तक्षक नाग भने ज्यान जोगाउन स्वर्गमा पुगेर इन्द्रासनलाई बेरेर बस्न पुग्छन्। पछि राजा परीक्षितका पुत्र जन्मजयको आग्रहमा स्वर्गको इन्द्रासनसहित तक्षकलाई मन्त्रोच्चारण गरेर बोलाउँदा इन्द्र, इन्द्रासन र तक्षकसहित स्वर्गबाट खस्छन्। यति शक्तिशाली मन्त्र थियो कि। यस क्रममा श्रीमद् भागवतको कथन अनुसार बृहस्पतिले र देवी भागवतको कथन अनुसार बासुकीका भान्जा तथा आस्तिकले जन्मजयलाई सम्झाइ बुझाइ गरेपछि तक्षक र इन्द्रलाई यज्ञकुण्डमा होमिनबाट जोगाउँछन् र इन्द्रले तक्षकलाई शरण दिएको आरोप रह्यो र त्यसैले मन्त्रबाटै तक्षकसहित इन्द्र र इन्द्रासन झारिएको थियो त्यति बेला हैन। आफूले भनेको कुरा नमानेर आफूले मार्नका लागि जो जसलाई शत्रु सम्झेको छ उसैलाई संरक्षण दिएको भनेर नै त्यो इन्द्रासनलाई नै तल झारिएको थियो भन्ने सन्दर्भ त्यहाँ छ। मैले छोटकरीमा भन्दाखेरि तपाईँले बुझ्नुभयो कि भएन, म यदि बुझ्नु भएन भने मलाई माफी दिनुहोला हैन। त्यसैले मन्त्रबाटै तक्षकसहित इन्द्र र इन्द्रासन झारिएको हो भनिएको छ। इन्द्र स्वर्गको राजा भएको र राजा अवध्य हुने तथा तक्षक नागले पहिले नै अमृत पान गरिसकेको हुनाले यी दुईलाई सर्प यज्ञमा आहुति दिन नमिल्ने कुरा जन्मजयलाई सम्झाइ बुझाइ गरेपछि सर्प यज्ञ त्यहीँ समाप्त हुन्छ। भनेको त्यो सर्प यज्ञलाई पुरा गर्न नपाए बीचमै ब्रेक गरिन्छ, भनेको रोकिन्छ मेरो प्यारे महोदय है। यसरी मातृश्राप परेका कारण जन्मजयको सर्प यज्ञमा लाखौंको संख्यामा सर्प र नागहरू डढेर मृत्युवरण गर्न पुगेका थिए भनेर भनेको छ। हेर्नुहोस् त, यसरी हाम्रा ऐतिहासिक तथा पौराणिक ग्रन्थहरूमा सर्प या नाग जातिका बारेमा बहुसंख्यक तथा बहुविध कथानक उल्लेख गरेको पाइन्छ। भक्तिशास्त्रको शिरोमणि श्रीमद् भागवतको वाचन नै खुद सर्पदंशको भय निवारणका लागि भएको कुरा त उल्लेख थियो हैन। श्रीमद् भागवतमै बालकृष्णले यमुना अन्तर्गतको हृददहलाई विषमुक्त तुल्याउन प्रसिद्ध विषधर कालिय नागलाई दमन गर्नुभई अन्यत्र पठाइदिनु भएको कुरा पनि त्यहाँ वर्णन गरिएको छ मेरो प्रिय महोदय। यमुनाको त्यो दहमा गरुडको प्रभाव नपर्ने भएकाले गरुडको आक्रमणबाट जोगिन कालिय नाग आफ्ना नागपत्नीहरूसहित त्यो स्थानमा आश्रय लिँदै आएका थिए। तर पछि भगवान श्रीकृष्णले कालिय नागको दमनको क्रममा उनको शिरमाथि आफ्नो पाउ राख्नु भएपछि उसलाई अन्यत्र रहँदा पनि गरुडको भय नरहने निर्भयता प्राप्त भयो। यसै प्रसङ्गमा भगवानले अघासुर, बकासुर, हैन व्योमासुर आदि दानवलाई चाहिँ वध गर्नुभयो, तर काली नागलाई चाहिँ किन दमन मात्र गर्नुभयो हैन, वध गर्नुभयो अरूलाई तर उनलाई दमन मात्र किन भयो भन्ने जिज्ञासा तपाईलाई उठ्न सक्छ। त्यस विषयमा पनि म तपाईलाई बताउँछु, सर्टकटमा सुन्नुहोस् है। अब म धेरै समय लिन्न। कालिय नाग उसको सन्तानलाई जो अधर्मी मानिसले मार्दछन् तिनलाई ब्रह्महत्या समानको पाप लाग्छ भनी भनेको छ शास्त्रमा फेरि हैन। स्वर्ग स्वयं भगवानको पदचिन्ह शिरमा निर्धारण गर्ने सौभाग्य त्यो कालिय नागले पाएको हुनाले उसका सन्तानका लागि पनि यसै किसिमको कृपा प्राप्त हुनु अनौठो होइन भनेर हामीले बुझ्नुपर्छ।
वराह पुराणमा वर्णन गरिएको यो घटनाका नाग नायक भनेको छ। त्यहाँ अनन्त वासुकी आदिसित प्रजापति ब्रह्माको संवाद पञ्चमी तिथिमा भएको थियो। जुन संवाद मैले यो भिडियोको उठान गर्दाखेरि भनेको थिएँ नि, जुन संवाद भएको थियो त्यो संवाद चाहिँ पञ्चमी तिथिमा भएको थियो। त्यसैले नाग पूजाका लागि पञ्चमी तिथि प्रसिद्ध मानिन्छ भन्ने त्यहाँ गएर सन्दर्भ जोडिन्छ। हाम्रा प्रसिद्ध देवमध्ये भगवान शिवसित त भूषणको रूपमा वासुकी नाग लहराइरहेको देखिन्छ। उनका पुत्र गणेशको शरीरमा पनि सर्प नै देख्न पाइन्छ, हैन, यानि जनैका रूपमा नाग रहेको देखिन्छ, हैन। पाञ्चरात्र मत अनुसार भगवान विष्णुका चार विग्रहमध्ये वासुदेव पछिको दोस्रो विग्रहलाई सङ्कर्षण भनिन्छ। शेष र अनन्त पनि यिनका नामान्तर छन्। जलमा शेष नागको शय्यामा शयन गर्ने शेषशाही भगवान नारायण भनिन्छ, हैन। यस्ता शेषशाही भगवानको चित्र श्रावण शुक्ल पञ्चमीका दिन घरको मूलद्वार यानि कि बाहिर ढोकामा टाँस्ने र पूजा गर्ने हाम्रो हिन्दू समाजको प्रचलन आज पनि जीवित छ र आज हामीले मूल ढोकामा नागको चित्र टाँसेर धुमधामले नागको पूजा गर्ने गर्दछौँ। यसरी टाँस्नुमा धार्मिक भाव मात्र नभएर सुरक्षाको भाव पनि गाँसिएको छ, किनभने अगस्त्य, पुलस्त्य, वैमनस्पायन, हैन, त्यसैगरी जैमिनी लगायतका विभिन्न नागहरूलाई उल्कापात र वज्रपातको निवारक मानिन्छ र घरको मूलद्वारमा शेषशाही भगवत विग्रह टाँस्दा शूल जस्ता सानातिना चोटपटक मात्र होइन, वज्रकै प्रहार पनि टरेर जान्छ। चट्याङ लगायतका विभिन्न प्रकारका वज्र के अरे प्रहार पनि टरेर जाने भनेर त्यहाँ उल्लेख गरिएको छ। खेती किसानी गर्नेहरूले आजको दिन नाग पूजा समेतलाई दृष्टिगत गर्दा नागसित हाम्रो सम्बन्ध भावनात्मक मात्र नभएर क्रियात्मक पनि रहेको भन्ने गरिन्छ, हैन, मान्न सकिन्छ। जे होस्, नाग पञ्चमीको तपाईलाई अपार शुभकामना छ। धुमधामका साथ आजको यो पर्वलाई मनाउनु, सुखले, खुसीले, हर्षोल्लासका साथ मनाउनुहोस्। यो हाम्रो पर्वले बेग्लै खालको महत्त्व र अर्थ जोडेको छ। तपाई हाम्रो जीवनमा सुख र शान्ति प्राप्त भइरहोस् भन्ने शुभेच्छासहित आजको यो विशेष दिनमा तपाईलाई अपार शुभकामनाका शब्दगुच्छाहरू एकपटक फेरि अर्पण गर्दै भिडियोलाई यहीँ बिट मार्ने अनुमति माग्छु। जय होस्।